हुनुभएको हो। महेन्द्र निधि पनि यही जिल्लाको, तर मधेसमा धेरै क्रान्ति भयो, आन्दोलन भयो, नेतृत्व गर्यो, तर मधेसले विकास देख्न पाएन। मधेसी जनताले आज खोइ मल पाएको, खोइ बिउ पाएको, खोइ सिँचाइ भएको, खोइ मधेस आज विकासको समृद्धिको युगमा अगाडि बढेको। खोइ जहिले पनि मधेसलाई हेप्ने। म भन्न चाहन्छु, यो मधेसको समग्र विकासमा म आजबाट तपाईँलाई कसम खाएर जानकी माईको आज म साँच्चीकै भने उहाँलाई नमन गरेर, सम्मान गरेर यो जानकी भूमिमा, यो जनक राजाको भूमिमा, माता सीताको भूमिबाट म उद्घोष गर्न चाहन्छु। तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, अब ऋषि धमला मधेसमा मधेसी जनताको समस्याको लागि 24 घन्टा हर पल तपाईँको साथमा रहन्छ। ढुक्क हुनुहोस्, तपाईँलाई साथमा लिएर अगाडि बढ्छ। प्रभुजी, यो देशको विकासमा जबसम्म मधेसको विकास हुँदैन, देशमा विकास असम्भव। मधेसबाट विकासको युग सुरु गर्नुपर्छ। मधेसबाट मधेसी दिदीबहिनीको, आमा बुवाको, दाजुभाइको मुहारमा मुस्कान म देख्न चाहन्छु। आज हाम्रो देशमा मधेसको भूमिमा सिँचाइ भयो। ल आज म तपाईँहरूलाई भन्छु, मैले भनेको पार्टीलाई, मैले भनेको व्यक्तिलाई, मैले भनेको चुनाव चिन्हलाई तपाईँले मतदान गर्नुभयो भने म अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीमा आइसकेको छैन। फेरि म तपाईँलाई साँची राखेर भन्छु, म यो मधेसको विकास 5 वर्षमा म आज घोषणा गर्न चाहन्छु। सिँचाइ तपाईँहरूको छ नि, घर घरमा ल्याउने छु। ल आज तपाईँले मलाई साथ दिनुहुन्छ? सिँचाइ 5 वर्षमा, सिँचाइ र 5 वर्षमा मधेसका किसानहरूलाई म भन्छु, बिउ र मल छ नि, कुनै पनि अभाव हुँदैन। तपाईँहरूको घर घरमा मल र बिउ आउनेछ, ऋषि धमला बोकेर ल्याउनेछ काँधमा हालेर। किसानहरूको लागि मल ल्याउनेछ, बिउ ल्याउनेछ, सिँचाइ ल्याउनेछ। र तपाईँका छोरा छोरीहरूलाई अब विदेश जानु पर्दैन, विदेश जानु पर्दैन। आज यी आमा बुवाका छोराछोरी विदेशमा छन्, खाली मुलुकमा छन्। अब यही मधेस भूमिमा रोजगारी दिने हो, यही मधेस भूमिमा आर्थिक क्रान्ति गर्ने हो, विकास गर्ने हो, देश बनाउने हो। त्यसैले मधेसको भूमि स्वर्ग हो। मधेसको भूमिमा के हुँदैन? मलाई धेरै उखु किसानले भन्नुहुन्छ, ऋषिजी हामी उखु उत्पादन गर्छौँ भनेको भाउ पाउँदैनौँ। यहाँ दलाल छन्, दलाल बिचौलिया छन्, उनीहरूलाई मधेसबाट लखेट्नुपर्छ। आज तपाईँलाई भन्न चाहन्छु, लखेट्नुपर्छ। मधेसमा कति समस्या छ? आज किसानहरूले आफूले उत्पादन गरेको उखुको भाउ नपाउने, मूल्य नपाउने कस्तो अवस्थामा छौँ, कस्तो अवस्थामा जनता छन्, कस्तो पीडामा जनता छ। म पत्रकारिता गर्छु, म भुइँ मान्छेसँग कुरा गर्छु। भुइँ मान्छे, गरिब, निमुखा, असहाय, जसको घरमा समस्या छ, खाना पाउँदैन, छोराछोरीलाई पढाउन पाउँदैन, ती निमुखा जनताको साथमा ऋषि धमला रहनेछ। तपाईँलाई कानमा हालेर तपाईँको समस्या बोकेर ऋषि धमला अगाडि बढ्नेछ। यी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, प्रभुजी, आगामी सरकार नयाँ शक्तिले, नयाँ दलले अथवा अहिलेको राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति तपाईँको नेतृत्वमा रहेको पार्टी होस् अथवा नयाँ मैले वैकल्पिक शक्ति तेस्रो धारको पनि मैले निर्माण गरेको छु। तेस्रो धार, त्यो धारमा आज वार्ता भइराखेको छ। म यहाँ आउँदाखेरि मैले प्रभुजीलाई भनेको थिएँ, म आउँदिनँ, तपाईँको अध्यक्ष प्रभु शाहले भन्नुभयो तपाईँ आइदिनु पर्यो। मलाई मणिरामजीले भन्नुभयो किन लघुवित्त पीडितलाई मैले जहिले पनि साथ दिएको मान्छे, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे म, त्यसैले मैले आज उहाँहरूको कुरा हार्न सकिनँ। र म मिटिङ छोडेर यहाँ आएँ, मिटिङ भइराखेको छ। अब तेस्रो धारको एउटा शक्ति, त्यो शक्तिमा आम जनता पार्टी, जनादेश पार्टी, धेरै नयाँ पार्टी, कुलमान घिसिङको पार्टी, उज्यालो नेपाल पार्टी र अन्य पार्टीहरू, रेशम चौधरीको पार्टी, राजेन्द्र महतोको पार्टी, अशोक राईको पार्टी र जनार्दन शर्माको पार्टी, लोकतान्त्रिक प्रगतिशील पार्टी, सबै मिलेर शक्ति निर्माण गर्ने, देशको विकासमा, देशको समग्र विकासमा नेपाली जनतालाई साथ दिन हामी बुझाइलाई। अहिले देशले के खोजेको छ? एउटा नायक खोजेको छ। तपाईँले अन्नु कपुरको फिल्म हेर्नुभयो नायक? अब मधेसले त्यस्तो नायक खोजेको छ। 24 घन्टामा परिवर्तन, देशमा विकास, 5 वर्षमा कायापल्ट, मधेसमा कायापल्ट। त्यो लिडर देशलाई जनतालाई साक्षी राखेर काम गर्ने वफादार नेता, निष्ठावान नेता, 24 घन्टा जनताको लागि काम गर्ने एकजना लौरो टेकेर आउनु भएको छ यो आमसभामा। नेताहरूको कुरा सुन्न उहाँको पीडालाई बुझ्ने मान्छे हो म ऋषि धमला, उहाँलाई दिन चाहन्छु म। त्यसैले यस्ता व्यक्तिहरूको न्यायको लागि ऋषि धमला लड्नेछ। तपाईँ ढुक्क हुनुहोस्, मलाई थाहा छ मधेसको बारेमा। मधेसमा खडेरी पर्दा म यही मधेसको भूमिमा आएर बोलेको मान्छे हो कि होइन? मधेसमा आएर मधेसका किसानहरूले मल नपाउँदा, बिउ नपाउँदा रेडियोबाट टेलिभिजनमा बोल्ने ऋषि धमला हो। मधेसमा खडेरी पर्दा, पानी नपर्दा गत वर्ष म यहीँ आएर, यही भूमिमा आएर, धनुषामा आएर मैले खेत देखाएको हो कि होइन? फाट्नेको खेत भन्नुहोस्, हो कि होइन? त्यसैले ऋषि धमला तपाईँहरूको मान्छे हो, जनताको मान्छे हो, किसानको मान्छे हो, मजदुरको मान्छे हो। म देशको मजदुरको लागि, किसानको लागि र भुइँ मान्छेको लागि काम गर्छु। मधेसमा आज महिला दिदीबहिनीमाथि अत्याचार छ, शोषण छ, विभेद छ, दाइजो प्रथा छ। संविधानमा लेखेर मात्रै हुँदैन प्रभुजी, तपाईँले बनाएको संविधान, त्यो संविधानमा तपाईँको असहमति छ, मलाई थाहा छ। तर आज मधेसमा महिलाहरूलाई कति ठुलो पीडा छ। त्यहाँ हेर्नु त महिला दिदीबहिनीहरू कति धेरै आउनु भएको छ, हजारौँ महिला दिदीबहिनी आउनुहुन्छ। आज कति पीडा छ त्यो महिला दिदीबहिनीहरूको। आज दाइजो प्रथा छ, नेपालको संविधानले ऐन कानुनले निषेध गर्यो, तर दाइजो नपाएको न्युमा उहाँहरूको छोरीहरूले कति पीडा भोग्नु परेको छ मलाई थाहा छ। त्यसको समाधान ऋषि धमलाले गर्नेछ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई न्याय दिन ऋषि धमला जहिले पनि तयार छ। मलाई थाहा छ दाइजो प्रथाको बारेमा। मधेसमा के के छ महिलामाथि हुने अत्याचार, बलात्कार, ओखसी प्रथा, त्यसको लागि ऋषि धमला अब चट्टानी अडा लिएर आउनेछ, गाउँ गाउँमा पुग्नेछ। मधेसी जनताको लागि, दिदीबहिनीको लागि ऋषि धमला एक्लै लड्नेछ। अब ढुक्क हुनुहोस्, देशले परिवर्तन खोजेको छ। म राजनीतिमा आउँदिनँ भनेर बसेको थिएँ। म पत्रकारिता गर्छु, 4-5वटा मिडियाको म सञ्चालक छु, अध्यक्ष छु, रेडियोमा बोल्छु, टेलिभिजनमा बोल्छु, रिपोर्टर्समा बोल्छु, देश विदेश मैले बुझेको छु, जानेको छु, चिनेको छु। तर मैले सोचेँ जेनजी आन्दोलनपछि त्यसको मुहार परिवर्तन गर्नुपर्छ। हरेक क्षेत्रको राम्रा मान्छेहरू अब संसदमा जानुपर्छ, राम्रा मान्छेहरू, योग्य मान्छेहरू अब संसदमा जानुपर्छ। देशमा राम्रा मान्छे छन् हरेक क्षेत्रमा, त्यसलाई मिलाएर देश बनाउनुपर्छ, देशमा विकास गर्नुपर्छ भनेर म ऋषि धमला अहिलेसम्म मैले निर्णय गरेको छैन। प्रभुजी, तपाईँको प्रस्ताव मलाई छ, तपाईँले राजनीतिमा पनि म तपाईँ आएको मान्छे, म राजनीतिमा होमिएको छैन। होमिएपछि यो देशमा कायापलट गर्नेछु, भ्रष्टाचारलाई थुन्नेछु, कारवाही गर्नेछु, बलात्कारलाई थुन्नेछु, छोड्ने छैन र मिटर ब्याज पीडितहरूलाई न्याय दिनेछु र सहकारी पीडितलाई न्याय दिनेछु र लघुवित्त पीडितलाई न्याय दिएर पैसा दिलाउनेछु। ढुक्क आउनु, तपाईँलाई पैसा दिलाउनेछु। माई भन्ने राजनीति सबैलाई न्याय दिनेछु, सबैलाई, निमुखा जनतालाई, किसानलाई, ती आमालाई, दाजुलाई, बुबालाई, भाइलाई, बहिनीलाई, सबैलाई न्याय दिनेछु, सबैलाई। साझा एजेन्डा मेरो, साझा देश बनाउने एजेन्डा हो मेरो। मलाई पद चाहिँदैन प्रभुजी, मलाई मन्त्री बन्नु छैन, प्रधानमन्त्री बन्नु छैन, मलाई जनताको सेवक बन्नु छ। यो धरतीको, यो जनताको सेवक बन्नु छ। म सेवक हुँ, म जनताको सेवा गर्न आएको, जनतालाई सेवा सुविधा दिनेछु र वैदेशिक रोजगारीमा जाने मधेसका ती भाइहरूलाई, ती दिदीबहिनीलाई, ती दाजुहरूलाई न्याय दिनेछु र यो देशमै बोलाएर रोजगारी सिर्जना गर्ने एउटा सङ्कल्प पनि तपाईँहरूलाई साथी राखेर गर्नेछु। देश बनाउँछु आर्थिक क्रान्ति, देश बनाउने हो। अब देश ठुलो सङ्कटमा छ, देशमा समस्या छ, देशमा अन्याय अत्याचार छ, शोषण छ, देशमा भ्रष्टाचार छ, कुशासन छ। सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने गाउँ गाउँबाट, बस्ती बस्तीबाट। र मधेसमा त प्रभुजी तपाईँ त 4 पटक चुनाव जितेको मान्छे, मधेस प्रदेशमा यति पीडा छ जनताको, यहाँ कमिसन कोठा कोठामा कमिसनको खेल हुन्छ। मन्त्रीहरू बनेपछि के गर्छ, कसलाई कमिसन कसरी, अनि विकासका परियोजनाहरू पैसामा बेचिन्छ प्रभुजी। अब म राजनीतिमा आइभरि यही मधेसको भूमिबाट म चुनाव लड्नेछु। म राजनीतिमा यही मधेसको भूमिबाट, यहीँबाट चुनाव लड्नेछु। मधेस बनाउनु छ मैले, मधेसमा विकास गर्नु छ, पिछडिएको वर्गलाई साथमा लिएर जान्छ, कर्णालीको विकास गर्नु छ, सुदूरपश्चिमको विकास गर्नु छ, देश बनाउनु छ। देशमा समग्र जनतालाई म खुसी राख्न चाहन्छु। एकजना किसानदेखि देशका गण्यमान्य प्रति सबैले यो देश मेरो हो, यो देश मेरो हो, यो देशमा म सुरक्षित छु, यो देशमा लगानीको वातावरण छ भनेर विश्वका उद्योगपति व्यापारीहरू आएर यहाँ लगानीको वातावरण बनाउने ग्यारेन्टी म लिन्छु। तपाईँको साथमा ऋषि धमला तपाईँको घरमा आउने ऋषि घर घरमा। खराब होइन, अवस्था खराब छ, नेताहरू भ्रष्ट भएको कारणले जनताका प्रतिनिधिहरूले असल भएर काम गर्नुपर्छ। त्यसैले जनताका प्रतिनिधिहरू धेरै रूपका छन्। एकजना जनताको प्रिय मेयर साहब हाम्रो बिचमा हुनुहुन्छ। म जाँदा जाँदै म लामो भाषण गर्न चाहन्न, प्रभुजीले बोल्नु छ, तपाईँलाई थाहा छ, जति बोले पनि अब काम चाहियो हो कि होइन? तपाईँहरूलाई काम चाहियो होइन? तपाईँलाई भन्नु छ भन्नु सबैले, तपाईँलाई न्याय चाहियो होइन? तपाईँको घर घरमा आउनेछ, तपाईँलाई साथ लिएर हिँड्नेछ, तपाईँलाई त्यो किसिमको एजेन्डा ऋषि धमला बोक्नेछ। तपाईँको पीडालाई ऋषि धमला आजबाट मन र मस्तिष्कमा राखेर जानेछ, धनुषावासीलाई साथमा लिएर हिँड्नेछ। धनुषाबाट धेरै नेताहरूले चुनाव जिते, मन्त्री बने, धेरै महत्त्वपूर्ण पदमा पुगे, तर धनुषालाई बनाएनन्। खालि भाषण गरे, मिठा चिल्ला कुरा गरे, तर धनुषा विकासमा अगाडि बढेन। अब ऋषि धमला तपाईँहरू भन्नुहोस्, साथ में रहकर काम करूंगा। आपको पीड़ा आत्मसात कर कर राखकर समस्या के समाधान के लिए ऋषि धमला हर पल आपका ही पाँव में रहकर आपका ही नमन कर कर काम करेगा। आमा बुवालाई म भन्न चाहन्छु, आपका बेटा तरह से मैं काम करूंगा मधेशको विकास के लिए। आप ढुक्क हो जाइए। मैं सेवक, मैं शासक नहीं हूं, मैं शासक होने नहीं चाहता हूं। मैं ईमानदार सेवक बनकर मैं जनता का काम करना चाहता हूं, जनता का सेवा करना। आपके आज बहुत खुश का बात है, मैं आपके साथ आया हूं। समग्र देश के विकास के लिए मैं काम करूंगा। जो देश बनाना है, ये देश को समृद्धशाली संपन्न देश बनाना है। आज हाम्रो देशमा विकास भएन, मलाई पीडा छ। 10 वर्षमा सम्पन्नशाली सुसम्पन्न बनाउने र दुईटा एजेन्डा छ मेरो जाँदा जाँदै। एउटा शिक्षामा निःशुल्क गर्ने, तपाईँहरूको छोराछोरीलाई बिना पैसा पढाउने, बिना ठेवा पढाउने, निःशुल्क पढाउने, एक रुपियाँ पनि तिर्न पर्ने। अर्को निःशुल्क स्वास्थ्य, तपाईँहरूको उपचार निःशुल्क गराउने, स्वास्थ्यमा एक रुपियाँ पनि नलिने गरी एउटा नियम लगाउने। त्यो अभियानमा र देशको टोलमा रेल सारा कुदाउने, विकास गर्ने र मधेसलाई सम्पन्न प्रदेश बनाउने, यो देशको समग्र विकासमा मधेस केन्द्रबिन्दु राखेर काम गर्ने एउटा सङ्कल्पको साथ आएको छु। देशमा विकास गर्नु छ, देशलाई सम्पन्न बनाउनु छ र तपाईँहरूले म राजनीति आएपछि थाहा पाउनुहुनेछ म कुन पार्टीमा रहन्छु, कुन चुनाव चिन्ह लिएर आउँछु र मैले के भन्छु भन्ने कुरा तपाईँले अब मनोनयनको दिनमा थाहा पाउनुहुनेछ।